2081 सालको 12वटा राशिको राशिफल कस्तो रहेको छ? आज हामी तपाईलाई 12 राशिका वार्षिक राशिफल प्रस्तुत गर्दैछौँ। सुरुमा मेष राशि। यो वर्ष ग्रह गोचर राम्रो छ। आँटेको काममा सफलता मिल्नेछ। अरूको विश्वास सजिलै जित्न सकिनेछ। बौद्धिक कार्यमा तीव्रता आउनुका साथै जोश र जाँगर बढ्ने तथा पुराना समस्या सुल्झाउने अवसर पनि मिल्नेछ। नयाँ कामहरू पाउने योग रहेको छ। गुरुको अनुकूलताले बोलीको प्रभाव बढ्नेछ। भाग्य बलियो छ तपाईँको। धार्मिक कार्यहरूमा धेरै प्रगति हुने देखिन्छ। शैक्षिक व्यवसाय गर्नेहरूको लागि समय वर्षभरि नै अनुकूल रहनेछ। व्यापारमा सोचे जस्तै लाभ मिल्ने र वैदेशिक कार्यहरू सुचारू भएर अगाडि बढ्नेछन्। विदेश बसोबासको प्रयासमा हुनुहुन्छ भने सजिलै मिल्नेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनुका साथै छुटेर बसेको भए मिलनको अवस्था समेत सृजना हुन सक्नेछ। नोकरी तथा राजनीतिमा गुमेको स्थान फर्काउन सकिनेछ। आमदानीका अवसरहरू प्रशस्तै प्राप्त हुनेछन्। भुलेका मित्रहरूले पनि तपाईँका लागि विशेष गरी सम्झनेछन्। आषाढ, कार्तिक, फागुन महिनामा महत्वपूर्ण काम सकेसम्म नगर्नु राम्रो देखिन्छ। वैशाख, ज्येष्ठ, आश्विन, पौषमा आँटेको काम धेरै पूरा हुनेछन्। वृष राशि। वृष राशि हुनेहरूका लागि यो वर्षको ग्रह गोचर समग्रमा अनुकूल नै रहेको छ। आय व्ययलाई हेर्दा अवस्था राम्रो रहनेछ। खर्चका बाध्यता धेरै आइपर्ने भए पनि आमदानी राम्रै हुने भएकाले आर्थिक कठिनाई आउने छैन। वर्षको सुरुमा केही नराम्रा लक्षणहरू देखा परे तापनि वैशाख 17 गते दिउँसो 4:11 देखि गुरु वृषमा प्रवेश गर्दा केन्द्रादि दोषले चिन्ता बढाए पनि गुरुको दृष्टि पाँचौं, सातौं र नवौं रहने र राहु एकादश स्थानमा रहेकाले धन प्रशस्त कमाउने अवसर मिल्नेछ। शनिको अनुकूलताले सार्थक तथा प्रशस्तै लाभ हुने, यात्रा र मान सम्मान मिल्नेछ। तथापि शनिको दृष्टि 12औं, चौथा, सप्तम रहने र शनिको दृष्टि नै प्रबल हुने हुँदा प्रेममा खटपट भइरहने, पति पत्नी बीच विवाद प्रशस्त बढ्न सक्ने, घरेलु समस्याले सताउने, मित्र तथा आफन्तहरूले धोका दिन सक्ने भएकाले संयम रहनु नै उपयुक्त हुनेछ। माता पिता र सन्तानसँगको मतभेद थप बढ्नेछ। गुरुको अनुकूलताले सन्तानबाट सम्मान र पढाइमा सुधार आउनुको साथै सोचेर निर्णय गर्दा बौद्धिकताबाट ठूलो सफलता प्राप्त हुनेछ। अवसरलाई समेट्नु राम्रो होला। संयम रहँदा नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। राज्यबाट पाउने सहयोग कायमै रहनेछ र कूटनीतिक क्षेत्र बलियो रहने भए पनि शत्रु प्रशस्त हुने भएकाले संयमता अपनाउनु पर्ने आवश्यकता देखिन्छ। श्रावणमा पराक्रम बढ्ने, अधुरा काम पूरा हुने र नयाँ कामको आरम्भ हुने, कार्तिकमा शत्रु नाश र धनलाभ, फागुनमा सामाजिक र राष्ट्रिय सम्मान, चैत महिनामा प्रयास गर्दा धेरै धन कमाउन सफलता मिल्नेछ। वैशाख, भाद्र, पौष महिनामा खर्च बढ्ने, विवाद बढ्ने, काममा अवरोध आउने र मन चिन्तित हुने भएकाले संयम हुनुपर्ला। नयाँ वर्ष शुभ दिनमा आरम्भ भएकोले प्रयासमा सफलता पाउने योग छ। ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते। यो मन्त्र वर्षभरि नै बिहान बिहान जप गर्नु राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि समग्रमा यस वर्ष ग्रह गोचर राम्रो त्यति छैन। वर्ष प्रारम्भको समयमा एकादश गुरु भाग्यभावको शनि अनुकूल भएकाले वाक सिद्धिका साथै शत्रु पराजय हुने योग छ। बोलीको प्रभावमा अरूलाई विश्वास दिलाउन सफल भई आफ्नो कार्य अगाडि बढाउन सकिनेछ। राज्यबाट सम्मान हुने र वैदेशिक कार्यहरू तीव्र गतिमा अगाडि बढ्नेछन्। कूटनीतिक कार्यमा आफूलाई दक्ष साबित गर्दै राजनीतिमा वैदेशिक सहयोग हासिल गरी राज्य सत्तामा पुग्न सकिनेछ। कर्मभन्दा भाग्यलाई जोड दिनु यस वर्ष राम्रो होला। व्यापारमा लक्ष्य अनुरूप सफलता प्राप्त हुनेछ। यो सफलताको योग वैशाख 17 सम्म मात्रै रहनेछ। सबै निर्णय यसै समयमा गर्नु उचित हुनेछ। तत्पश्चात दशौं राहु र 12औं गुरुको प्रतिकूल प्रभावले पति पत्नी बीचको सम्बन्धमा विग्रह हुनुका साथै नयाँ प्रेमका छाया परेर प्रेम दुश्मनीको परिणत हुने योग रहेको छ। चतुर्थ केतुको प्रतिफल प्रभावले मित्र सुख नहुने, धार्मिक कार्यमा मन नजाने, भाग्यले साथ नदिने र विश्वासघात हुने भएकाले गोपनीयता वर्षभरि नै अपनाउनु खास गरी तपाईँका लागि राम्रो हुनेछ। ज्येष्ठ आश्विन माघ महिनामा व्यापारीलाई नोक्सानी, कूटनैतिक कार्य प्रतिकूल रहने र घरेलु समस्या बढ्ने भएकाले संयम रहनुहोला। वैशाख, भाद्र, मार्ग, चैतमा प्रयास गर्दा धेरै काममा सफलता मिल्ने सम्भावना भएकोले काम गर्दा सोचेर गर्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि ग्रह गोचर यस वर्ष मध्यम रहनेछ। अठैया शनिको प्रतिकूल प्रभाव वर्षभरि नै रहनेछ। त्यस्तै सप्तम, अष्टम, शनि अष्टम स्थानमा रहेकाले आर्थिक रूपमा अवस्था अनुकूल देखिन्छ। स्वास्थ्यको अवस्था पनि राम्रो देखिन्छ। हाड जोर्नीको समस्याले निकै सताउनेछ। आर्थिक कारोबारमा पनि समस्या आउनेछ। धार्मिक कार्यमा खासै रुचि देखिन्न। बेला बेलामा मन विचलित भइरहनेछ। वैशाख 18 गतेबाट गुरु अनुकूल हुने भएकाले परिश्रमबाट काममा सफलता मिल्नुका साथै शत्रु पराजय हुने र मित्रहरूको सहयोग पाउने योग रहेको छ। पढाइमा रुचि बढ्नेछ। लेखन मार्गमा सफलता मिल्ने र बौद्धिक क्षेत्र बलियो हुनेछ। नोकरी तथा राजनीतिमा बौद्धिकता उपयोग गरे लक्ष्य अनुरूप अगाडि बढ्न सकिनेछ। राजनीतिक नियुक्तिको सम्भावनाका साथै कूटनीतिक क्षेत्रमा ठूलो फड्को मार्ने अवसर मिल्नेछ। सन्तान प्राप्तिको योग पनि यो वर्ष बलियो रहेको छ। शैक्षिक उन्नतिका अवसरहरू प्रशस्तै तपाईँका लागि मिल्नेछन्। यो समय महत्त्वपूर्ण कामका लागि अनुकूल रहनेछ। खास गरी आषाढ, कार्तिक, फागुनमा तपाईँले धेरै समस्या झेल्नुपर्ने देखिन्छ भनेदेखि तपाईँले वैशाख, जेठ, आश्विन, चैतमा पराक्रम बढ्ने, अधुरा काम बन्ने, नयाँ कामको अवसर मिल्ने योग रहेको छ। स्वास्थ्य सन्तुलित राख्न अलि धेरै हिँड्ने प्रयास गर्नुहोला। खानपानमा विचार पुर्याउनुहोला। नगद सहयोग गर्न बन्द गर्नुहोला। बलको काममा भन्दा बुद्धिको काममा जोड दिनु भएदेखि राम्रो हुनेछ। वर्षभरि नै बिहान उठेर ओम नमः शिवायको मन्त्रको 108 जप गर्नु बेस हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि वर्षको आरम्भमा ग्रह अनुकूल रहनेछ। सुरुका दिनमा गुरुको अनुकूलताले आँटेका काममा सजिलै सफलता प्राप्त गर्न सकिनेछ। नयाँ कामको अवसर पनि मिल्नेछ। अरूको विश्वास जितेर अगाडि बढ्न सकिनेछ। भाग्यले साथ दिने, धार्मिक कृतिका कामहरू गर्ने अवसर मिल्ने र सामाजिक प्रतिष्ठा बढ्ने योग रहेको छ। वैशाख 18 गतेपछि पञ्चम गुरु केन्द्राधित दोष बनाएर दशमा भावमा र अष्टम राहु र द्वितीय केतु प्रतिकूल रहने भएकोले संयम रहनुहोला। मनमा चिन्ता बढ्ने, काममा अवरोध आउने, स्वास्थ्यमा समस्या आउन सक्ने भएकाले खानपानमा विशेष ध्यान दिनु नै उपयुक्त हुनेछ। आषाढ, कार्तिक, फाल्गुन महिना अनुकूल हुने, काममा सफलता मिल्ने, शत्रु पराजय हुने र धन मनज्ञ कमाउने अवसर मिल्नेछ। श्रावण, मार्ग, चैत्र महिनाको दृष्टिले प्रतिकूल रहनेछ। स्वास्थ्य हानि, शत्रुमा बाधा, काममा अवरोध, घरेलु समस्याले सताउने र चिन्ता बढ्ने योग छ। ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रको बिहान बिहान जप गर्नु तपाईँका लागि राम्रो हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि वर्षको आरम्भमा ग्रह प्रतिकूल रहे पनि वैशाख 18 पछि समय अनुकूल हुनेछ। सुरुमा अष्टम गुरुको प्रतिकूलताले स्वास्थ्यमा हानि, शत्रु बाधा र आर्थिक संकटले मनलाई विचलित बनाए पनि 2081 वैशाख 18 देखि भाग्य भावमा गुरु र षष्ठम शनिको अनुकूल प्रभावले आँटेका काम धेरै पूरा हुने र नयाँ कामको अवसर पाउने योग छ। धन मनज्ञ कमाउने अवसर पनि मिल्नेछ। यात्रामा लाभ मिल्ने, वैदेशिक कार्यमा सफलता तपाईँका लागि मिल्नेछ। विदेश बसोबास गर्ने प्रयासमा भए सफल हुने र वैवाहिक बन्धनमा बाँधिने प्रबल सम्भावना पनि रहेको छ। खास गरी नयाँ व्यापारको प्रस्ताव आउने, वैदेशिक व्यापारमा सफलता पाइने अवस्था रहेकोले त्यसमै जोड दिनुहोला। यस वर्षको ग्रहगोचर अनुसार वैशाख 18 पछि सफलता नै सफलता प्राप्त हुनेछ। वैशाख, भाद्र, पौषमा स्वास्थ्यमा बाधा, धार्मिक संकट, मनमा चिन्ता बढ्ने, ज्येष्ठ, अषाढ, श्रावण, मार्ग, फागुनमा अधुरा काम बन्ने, नयाँ काम पाउने र धन मनज्ञ कमाउने योग रहेको छ। आँटे सोचेका काम धेरै बन्नेछन्। ओम नमो भगवती वासुदेवाय नमः यो मन्त्रको जप वर्षभरि नै गर्नुहोला। तुला राशि। तुला राशि हुनेहरूका लागि वर्षका ग्रहहरू सुरुमा अनुकूल रहनेछन्। सप्तम गुरु, षष्ठ राहु र पञ्चम शनिको अनुकूल प्रभावले गर्दा एकपछि अर्को सफलता हात पार्न सकिनेछ। प्राविधिक कार्यमा र प्राविधिक शिक्षामा फड्को मार्न सकिनेछ। शत्रु पराजय हुनका साथै मित्रको पूर्ण सहयोग मिल्नेछ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढ्नेछ। सताउनेहरू क्षमा माग्न थाल्नेछन्। बौद्धिक तीव्रतामा कूटनीतिक क्षेत्र बलियो हुने र राज्यबाट सम्मान पाउने योग छ। आमदानीको क्षेत्रमा उपेक्षित सुधार आउनेछ। पढाइमा अरू प्रगति हुनेछ। जोश र जाँगर बढ्नेछ। अधुरा काम पूरा हुनुको साथै नयाँ काम पाउने योग छ। व्यापारमा प्रगति हुनेछ। प्रेम सफल रूपमा अघि बढ्नेछ। वैवाहिक बन्धनमा बाँधिने बलियो सम्भावना छ। आफूबाट टाढिएकाहरू नजिकिन थाल्नेछन्। वैशाख 18 गतेबाट तृतीय गुरु अष्टम स्थानमा प्रवेश गर्दा स्वास्थ्यमा समस्या आइरहनेछ। खास गरी मानसिक तनाव अनियन्त्रित हुने भएकाले अध्यात्ममा जोड दिनु नै उपयुक्त हुनेछ। श्रावण, भाद्र, पौष र चैतमा स्वास्थ्यमा ख्याल गर्दै शत्रुसँग बचेर काम गरे धेरै सफलता मिल्नेछ। ज्येष्ठ, आश्विन, माघमा स्वास्थ्य कमजोर हुने, पारिवारिक समस्या बढ्ने र आर्थिक संकट बढ्ने भएकाले संयम रहनुहोला। ओम भास्कराय विदमे महाते जाते धीमहि तत्त्व सूर्य प्रचोदया यो मन्त्रको जप गर्नु राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो वर्ष ग्रह स्थिति मध्यम रहनेछ। वर्षारम्भमा चन्द्रमा प्रतिकूल रहने र वर्षभरि नै शान्ति प्रतिकूल रहने भएकाले एकपछि अर्को समस्याले सताउने, गरेका काममा सफलता नमिल्ने, मन अशान्ति भइरहने योग छ। विवाद बढ्ने, सञ्चित धनको नाश हुने, अरूबाट तीव्र आलोचना हुने योग भएकोले संयम हुनु पर्ला।
मित्रहरूले धोका दिने, परिवारले साथ नदिने भएकाले समस्या अरू जटिल बन्नेछ। दाँत मुखमा पीडा हुनेछ। अरूको काम धेरै गर्नुपर्ने तर जस नपाउने अवस्था तपाईँका लागि हुन सक्छ। 2081 वैशाख 18 देखि गुरु सप्तम स्थानमा प्रवेश गर्ने र पञ्चम मीनको राहु र एकादशम केतु यही वैशाख 18 देखि अवस्था परिवर्तन हुनेछ। वैदेशिक कार्यमा सफलता मिल्ने योग छ। व्यापारमा सफलता मिल्नेछ। कूटनीतिक कार्यमा सोचे जस्तो सफलता तपाईँका लागि मिल्नेछ। ज्येष्ठ भाद्र आश्विन माघमा पराक्रम बढ्ने, अधुरा काम बन्ने, धन मनज्ञ कमाउने अवसर मिल्नेछ। आषाढ कार्तिक फागुनमा घरेलु समस्याले सताउने, मन विचलित हुने, प्रतिष्ठामा आँच आउने योग भएकोले गोपनीयता अपनाउनु बेस हुनेछ। ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते यो मन्त्रको जप बिहान बिहान गरे केही लाभ तपाईँका लागि मिल्नेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि ग्रह गोचर वर्षको आरम्भमा अनुकूल रहे पनि वर्षभरि नै ग्रह गोचर प्रतिकूल रहनेछ। सुरुमा पञ्चम गुरु, तृतीय शनि मंगलको अनुकूलताले भाग्य बलियो हुने, शैक्षिक क्षेत्रमा सुधार आउने, सन्तानसँगको सम्बन्धमा सुधार आउने भएकोले मनोबल बढ्नेछ। धार्मिक कार्यमा रुचि बढ्ने र व्यापारमा सुधार आउनेछ। पति पत्नी बीच बिग्रिएको सम्बन्ध राम्रो हुँदै जानेछ। वैदेशिक कार्यमा सफल हुने, नोकरीमा आउने अवरोध हट्दै जानेछ। राजनीतिमा आउने समस्या पनि हटेर जानेछ। वैशाख 18 देखि गुरु कमजोर हुने र राहुले चतुर्थम भावमा, केतुले दशम भावमा प्रतिकूल प्रभाव पार्दा मित्र तथा परिवारजनको बिना कारण शङ्का उपशङ्का गर्ने भएकाले संयमित नभए मानसिक तनाव उच्च बिन्दुमा पुग्ने र निकटजनहरूसँग त्यही कारण टाढिनुपर्ने अवस्था तपाईँका लागि हुन सक्छ। ज्येष्ठ आश्विन कार्तिक फागुन महिनामा गरेका प्रयासहरू सकारात्मक हुने र श्रावण मार्ग र चैतमा धेरै समस्या आउन सक्ने भएकाले महत्वपूर्ण कामहरू आश्विन कार्तिक र फागुनमा गर्नु राम्रो हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि समग्रमा यो वर्ष यो राशिलाई राम्रो रहनेछ। वैशाख 17 गतेबाट पञ्चम गुरुको प्रवेश, तृतीय राहुको अनुकूलताले गरेका कामहरू सफलतापूर्वक अगाडि बढ्नेछन्। द्वितीय शनिको प्रतिकूल प्रभाव र वर्ष आरम्भमा द्वितीय भावमा शनि मंगलले गौचर गरिरहेको हुँदा विवाद बढ्ने हुनाले बोल्दा विचार पुर्याउनुहोला। संयम भएर काम गर्दा राहु गुरुको अनुकूलताले जोश र जाँगर बढ्ने र आफ्नै प्रयासले नयाँ कामहरू प्राप्त हुनेछन्। मन बलियो भएकोले अरूको विश्वास जित्न सकिनेछ। आम्दानीका अवसरहरू प्रशस्तै प्राप्त हुनेछन्। व्यापारमा सफलता सोचेभन्दा बढी नै मिल्नेछ। वैदेशिक कार्यमा सफलता मिल्नुका साथै विदेश यात्रा पनि छात्रवृत्ति हासिल गरी पढ्न पाउने खालको तपाईँका लागि अवसर जुट्न सक्छ। नोकरीमा पदोन्नति साथै लाभप्रद स्थानमा जाने अवसर तपाईँका लागि मिल्नेछ। आषाढ 11 देखि द्वितीय भावमा वक्र हुने शनिले स्वास्थ्यमा समस्या आउने, आर्थिक कारोबारमा समस्या आउने र काममा अवरोध सिर्जना हुन सक्ने भएकोले खानपानमा, आर्थिक कारोबारमा सजग रहनुहोला। गोपनीयतामा जोड दिनु बेस हुनेछ। वैशाख भाद्र पौष महिना नराम्रो भएकोले संयम हुनुहोला। आषाढ कार्तिक माघ चैत राम्रो भएकोले महत्वपूर्ण काम यसै समयमा गर्नु उपयुक्त हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि वर्ष आरम्भमा द्वितीय राहु, अष्टम केतु तथा बाह्रौं शनिको प्रतिकूलताले स्वास्थ्य सम्बन्धी कठिनाईका साथै आर्थिक कठिनाईले समेत चिन्तित बनाउनेछ। लेनदेनको विवाद चर्किँदा कानुनी रूपमा समेत क्षति पुग्न सक्छ। शत्रुले पाइला पाइलामा खेदो खन्नेछन्। असफलता धेरै हुँदा मनोबल कमजोर हुनेछ। परिवारको सहयोग नपाउँदा काम गर्ने आँट नआउने हुँदा सबै काम अधुरा रहनेछन्। आम्दानीका बाटो बन्द हुने र खर्च गर्नुपर्ने बाध्यताले चिन्ता तपाईँका लागि बढाउनेछ। वैशाख 17 देखि केन्द्रादि दोषयुक्त गुरु चतुर्थम स्थानमा प्रवेश गर्ने र आठौं बाह्रौं स्थानमा दृष्टि दिने आषाढ 31 गतेदेखि राशिमा शनि वक्र हुँदा समय अलि नराम्रो हुन सक्छ। यसतर्फ तपाई सचेत हुनु नै बुद्धिमानी हुनेछ। वैशाख श्रावण मार्ग पौषमा सूर्यको अनुकूलताले प्रयत्न गर्दा केही काम बन्ने भएकाले राम्रो काममा प्रयत्न गर्दा गोपनीयताको साथ अग्रसर हुनुहोला। ज्येष्ठ आश्विन माघ प्रतिकूल महिना भएकोले संयम भएर काम गर्नुहोला। ओम नमः शिवाय यो मन्त्रको जप सधैँ गर्नुहोला। तपाईँका लागि यो मन्त्रले राम्रो गर्नेछ। यो मन्त्र वर्षारम्भदेखि नै पढ्नु भए राम्रो हुनेछ। र अन्तिममा मीन राशि। मीन राशि हुनेहरूका लागि यो वर्ष आरम्भको समय अनुकूल नभए पनि गुरुको अनुकूलताले विद्यामा ऐतिहासिक सफलता प्राप्त गर्नुहुनेछ। राहु र बाह्रौं शनिको प्रतिकूलताले मन खिन्न रहने, धैर्य गर्दै अगाडि बढेमा बौद्धिक कार्यमा निकै लाभको अवसर मिल्नेछ। राज्यले महत्व बुझेर औकात अनुसारको स्थान र मान दिनेछ। पाएको जिम्मेवारी पूरा गर्न पूर्ण रूपमा सफल हुनुहोला। भएका सन्तानबाट सुख हुने र सन्तान प्राप्तिको योग पनि रहेको छ। खास गरी असाढ 31बाट शनि वक्र हुँदा खर्च बढ्ने, स्वास्थ्यमा बाधा आउने, शत्रु बढ्ने, नोकरी तथा राजनीतिमा शत्रुले अवरोध सृजना गर्ने भएकाले गोपनीयता अपनाउनुहोला। चिन्ता बढ्ने भएकाले धैर्यमा जोड दिनु नै राम्रो हुनेछ। आषाढ कार्तिक फाल्गुनमा खर्च बढ्ने, विवाद बढ्ने, स्वास्थ्यमा बाधा आउने, चिन्ता बढ्ने भएकोले संयम हुनु नै तपाईँका लागि राम्रो हुनेछ। त्यसैगरी दशमेश गुरुको बलले रोकिएका कामहरू बन्नेछन्। ज्येष्ठमा पराक्रम तपाईँका लागि बढ्ने देखिन्छ। फागुनमा खर्च बढ्ने, विवाद बढ्ने, स्वास्थ्यमा बाधा आउने, चिन्ता बढ्ने भएकाले संयम भएर काम गर्नु राम्रो हुनेछ तपाईँका लागि।